आगामी पुस महिनासम्म सम्पन्न गर्ने गरी खानेपानी तथा ढल निकास विभागको 2 करोड 40 लाख तथा उपभोक्ताको 1 करोड 2 लाख गरी कुल 3 करोड 42 लाखमा नयाँ योजनाको काम भइरहेको छ। संस्थाले नयाँ आयोजनाको काम गत वर्षको फागुनदेखि निर्माण कार्य सुरु गरेको थियो। 20 वर्षसम्म सदरमुकामवासीलाई खानेपानी पुर्याउने लक्ष्यका साथ 2065 सालमा निर्मित आयोजनाले खडेरीका समयमा माग थेग्न नसकेपछि नयाँ योजना थालिएको हो।
सेटिङ त हुँदैन, तर बिहान बेलुकीको समयमा मात्रै पानी जान्छ। अहिले चाहिँ 24 घन्टा पानी छ। फागुनसम्म हामी 24 घन्टा पानी दिन सक्छौँ। त्यो के अरे हामीसँग मुहान नसुकेको कारणले त्यहाँपछि सुकेपछि पनि गत सालहरूमा के अरे हाम्रो स्टक राख्ने क्षमता एकदम कम थियो। अहिले चाहिँ हामीले चाहिँ यो 1 लाख लिटरको त्यहाँ 2.5 लाख लिटरको पानीको स्टक राख्ने क्षमता छ।
आयोजना अन्तर्गत खरियामा 1 लाख लिटर पानी अट्ने रिजर्भेसन ट्याङ्कीको निर्माण कार्य भइरहेको छ। त्यसैगरी डमडारे खोलाको पानी सङ्कलनका लागि 18,000 लिटरको ट्याङ्की बनाइसकिएको आयोजनाले जनाएको छ। कुस्माको खुरकोट स्थित क्यादी खोलाबाट 5 किलोमिटर पाइपलाइन विस्तार गरी प्रति सेकेन्ड 17 लिटर पानी ट्याङ्कीमा आउने व्यवस्था मिलाइएको छ।
त्यो चाहिँ 1 लाख लिटरको स्पेसल्ली हामीले चाहिँ यो खरियावासीहरूलाई जहाँ जनघनत्व एकदम कुश्मा नगरपालिकाको यो जनघनत्व अलिकति कम भएको एरिया हुँदाखेरि हामीले यसभन्दा पहिला चाहिँ 50,000 लिटरको माथि गोदाम भन्ने ठाउँमा निर्माण गरेका थियौँ। त्यतिले यहाँको जनघनत्वलाई अलि अपुग भएको हिसाबले चाहिँ हामीले अब यो 1 लाख लिटरको चाहिँ खरियावासीलाई फोकस गरेर चाहिँ डिस्ट्रिब्युट।
पर्वत जिल्ला 2069 सालमा खुल्ला दिशामुक्त जिल्ला घोषणा भएको हो। अहिले जिल्लामा नमुना गाउँ घोषणाका कार्यक्रम भइरहेका छन्। सरसफाइका लागि खानेपानीको महत्त्वपूर्ण भूमिका हुने भएकाले कुस्मामा बन्दै गरेको खानेपानी आयोजनाले सरसफाइलाई प्रत्यक्ष सहयोग पुग्ने जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको विश्वास छ।
यो खानेपानी अब पानीको चाहिँ व्यवस्था नभइकन सरसफाइको कुराहरू असम्भव हुन्छ। हामी सरसफाइ भन्ने बित्तिकै हामीलाई पानी नुहाउने धुवाउनेबाट सुरु भइहाल्छ हाम्रो। र चाहिँ कुश्मा बजारमा अरू अल्टरनेटिभ पनि छैन योभन्दा बाहेक। र यो पानी आएन भने यहाँ चाहिँ धेरै चाहिँ अवस्था चाहिँ गम्भीर हुन्छ। त्यो भएर यो सरसफाइ र खानेपानी दुइटै क्षेत्रमा एकैचोटि हामी अगाडि बढिरहेका छौँ।
पर्वत सदरमुकाममा दैनिक 36 लाख लिटर पानीको माग छ, तर हाल 16 लाख लिटर मात्र आपूर्ति हुँदै आएको छ। नयाँ बन्ने आयोजना चाँडै सम्पन्न भई शुद्ध र पर्याप्त पानी उपभोग गर्न पाउने आशा स्थानीयहरूले गरेका छन्।